श्री स्वस्थानी व्रतकथाको आजको कथा वाचनमा यहाँहरू सबैजनालाई नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको
एकोनविंशोऽध्यायः।
वाचन गरेर सुनाउनेछौँ। सबैजनाले हातमा फूल लिएर ध्यानपूर्वक कथा सुन्नुहोला।
अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन सकेर आफ्ना आफ्ना धर्मकर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य माया प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर दुवै पति पत्नी सिद्धि गणेशको सेवा गर्न लागे। प्रत्येक मङ्गलबारको दिन बिहानै उठी अत्यन्त कष्टपूर्वक भगवान श्री सिद्धि गणेशजीको पूजा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि भगवान सिद्धि गणेश प्रसन्न भई दर्शन दिनुभयो र भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भएँ। वरदान माग। शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भने, हे गणनाथ, अरू के वर मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भयौँ र कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जे देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी अनि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए। उनको अगाडि एउटा लड्डु देखे अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लागि तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। फेरि सोही उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुले भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेको हुनाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अत दान धर्म गरौँ भनी पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झनै झनै बढ्दै गयो। हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अत यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै प्रत्येक मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न हुनुभयो र दर्शन दिनुभयो। हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गर्दछन्, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर अब सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनुहोस्।
तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु। उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा रहेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फर्किन्छन्। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 7 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्दछन्। पूजा गर्नै लाग्दा एउटी गाई आएर दुवै दम्पतिलाई हेरिरहन्छन् अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गर्दछन्। तब गाईले गोब्र्याउँदछिन्। शिवभट्टले गोबर भूमिमा खस्न पाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी थिइन्। कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै सुमुखी, बासुकी नाग झैँ हातपाउ भएकी, बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैतला भएकी त्यस्ती परमसुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर राम्रो सुरक्षा गरी पाल्दछन्। त्यस बालिकालाई खाना दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्दछन्। गणनाथ प्रसन्न भई भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण हो, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले धन सम्पत्ति सन्तान प्राप्त गर्यौं, तर त्यस बालिकालाई खाना दुध भएन, त्यही बिन्ती गर्न आएका हौँ। यति सुनेर त्यस बालिकालाई लौ दुध दिए जाऊ भनी विनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खाना दिई ठुली बनाइन्, बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकले आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई अत्यन्त आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू बोलाई नामाकरण संस्कार सम्पन्न भयो। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणादि विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जसरी प्रतिदिन हुर्किँदै गइन्। 5 वर्षकी गोमालाई देखेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी अत्यन्त प्रसन्न भएका थिए। एक दिनको कुरा हो, शिवभट्ट ब्राह्मण र ब्राह्मणीले एक दिन गोमालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गर्न, हरिहरको पूजा गर्न, सुवर्णादि नाना द्रव्यदान लिएर उनीहरू गङ्गामा गए। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराएर समस्त देवता साथमा लिई कैलाशमा श्री महादेवका शरणमा गए। हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण र सती ब्राह्मणी बस्दछन्। तिनीहरू पतिव्रता धर्ममा रहेका छन्, पत्नीव्रता धर्ममा रहेका छन्। ती दुवै स्त्री र पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायकलाई प्रसन्न तुल्याई असङ्ख्य सम्पत्ति प्राप्त गरेका छन्। ती शिवभट्टले सम्पत्ति प्राप्त गरेपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कमान भएको छ। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भने विनायकको फेरि सेवा गरे।
गणेशजी प्रसन्न भएर सकल लक्षणले युक्त परमसुन्दरी कन्या पनि वरदान दिनुभयो। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरले रक्षा नगरी अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। इन्द्रको यस्तो प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र नडराऊ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षार्थ जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरुली भस्मलेपन गरी शिवट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका हुनुहुन्छ, म अक्षता कलाउँदैछु, एकछिन पर्खनुहोस्, भिक्षा दिनेहरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षाले भिक्षुक रूप श्री महादेव छेउ आई भन्दछिन्, हे भिक्षुक, मेरा माता पिता घरमा नहुनाले अक्षता केलाउँदै गरेको अवस्था हुनाले भिक्षादानका निम्ति विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आयौ, म त्यो भिक्षा लिँदिन। दिने भए तिम्रा माता पिताले पूजा गर्न केलाइराखेको अक्षता देऊ। यदि भिक्षुक रूप महादेवको वचन सुनि गोमाले भन्दछिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले भने, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर कमाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्राप प्राप्तिर्नाम एकोनविंशोऽध्यायः। हरे नमः।
हाम्रा यसअघिका सम्पूर्ण अध्यायहरू सहितका अडियो बुकहरू हाम्रो युट्युब च्यानलमा रहेको श्री स्वस्थानी व्रतकथा नामक प्लेलिस्टमा अपलोड गरिसकिएको छ। त्यहाँ गएर पढ्न सक्नुहुनेछ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।